स्वागत छ फेरि पनि हजुरहरूलाई। हामी यस 2025 एनआरएन कपको हाइलाइट्सहरू लिएर आइरहेको छौँ र अहिले हामीसँग एनआरएन कप 2025 लेडिजहरूको फाइनल गेम छ यहाँ, जसमा एनएफसी स्टुटगार्ट र एनएफसी हाम्बुर्ग बीच खेल भइरहेको छ र यो फाइनल गेम हो जसको हामी हाइलाइट लिएर आइरहेको छौँ। र स्टुटगार्ट बिप्स लगाएर हरियोमा खेलिराख्नु होइन, एनएफसी हाम्बुर्ग चाहिँ बिप्स लगाएर पहेँलो लगाएर खेलिराख्नु भएको छ भने यस्तै सेतो र निलोमा एनएफसी स्टुटगार्ट।
गेममा अहिले स्टुटगार्ट र हाम्बर्गको फाइनल प्रतियोगिता भइरहेको छ।
र यस रोमाञ्चक फाइनल खेल जो हामी 2025 एनआरएन कप म्युनिकमा भएको थियो त्यो लिएर आएको छौँ।
यो गेम
यहाँ हाम्बुर्गले बल अगाडि लग्नु भएको छ, थोरै ड्रिबल गरेर यो राम्रो मौका हुन सक्छ त्यहाँ। अझै पनि गोल, यो राम्रो चान्स र एकदमै सुन्दर मौका थियो तर सदुपयोग हुन सकेन। यहाँ स्टुटगार्टको प्लेयरले बललाई लिएर अगाडि बढाइदिनु भएको छ। यहाँ फेरि पनि एनएफसी हाम्बुर्ग केही पक्षमा, ल राइटबाट राम्रो दौडाउनु भएको छ। यहाँ अर्को दुईटैलाई बिट गरेर भित्र लग्नु भएको छ। यो राम्रो मौका हुन सक्छ पछाडिबाट आएर र यो वाह, एकदमै एकदमै राम्रो इफोर्ट र यो गोल गर्न सफल हुनुभएको छ एनएफसी हाम्बुर्गका प्लेयर, जो एकदमै दामी रन गरेर पछाडिबाट आएर ठ्याङ्ग गोल गरिदिनु भएको छ।
हाम्बर्गको तर्फबाट एक गोल भएको छ। अहिलेसम्मको गोल हाम्बर्ग 1, स्टुटगार्ट 0। र हामीसँग अतिरिक्त समय छ।
र यो एनएफसी स्टुटगार्ट 0 र एनएफसी हाम्बुर्ग 1 गोल। यो एनआरएन कप ह्युमन्सको फाइनल गेममा यो एक गोल गर्न सफल भइसक्नु भएको छ एनएफसी स्टुटगार्ट। यो राम्रो बल अगाडि बिट एनएफसी स्टुटगार्टसँग अर्को राम्रो मौका थियो तर यो सेभ भएको छ। एकदमै राम्रो एटेम्प्ट थियो यो, तर हाम्बुर्गका किपरले मजाले ग्र्याब गर्नुभएको छ यसलाई। यहाँ कर्नर हुन पुगेको छ, एनएफसी हाम्बुर्ग कर्नर हान्न रेडी
फाइनल गेम जारी छ।
नै, सरी यो हाफ चेन्ज स्टुटगार्टको आउट थ्रो हुन पुगेको छ र यो राम्रो मौका हुन सक्छ, कमब्याक हुन सक्छ गेममा र यो फेरि पनि किपरले बचाउन सफल हुनुभएको छ। एनएफसी हाम्बुर्गका किपरको हातमा बल, एकदमै एकदमै राम्रो किपिङ भएको थियो।
गेम एकदमै प्रतिस्पर्धी भइरहेको अवस्था छ।
फेरि पनि एनएफसी स्टुटगार्टलाई अर्को मौका, यहाँ पास डी एरियामा बल भेटाउन सफल हुनुभएको छ। फेरि पनि 77 नम्बर प्लेयर एकदमै राम्रो खेलिराख्नु भएको छ। पछाडि बल 18 नम्बर, तर एनएफसी हाम्बुर्गले बल क्लियर गर्न सफल हुनुभएको छ। उहाँहरू 1-0को लिडमा हुनुहुन्छ
र हामी देख्न सक्छौँ ग्राउन्ड वानमा स्टुटगार्ट
र एनएफसी हाम्बुर्गका किपरले बल
वार्मअप गर्दै हुनुहुन्छ भने ग्राउन्ड टूमा म्युनिक र हाम्बर्ग
अगाडि पुर्याइदिनु भएको छ। यो राम्रो पास हुन सक्छ, यहाँ राम्रो मौका,
र उता ग्राउन्ड फोरमा हाम्बर्ग र
तर एनएफसी स्टुटगार्टका प्लेयरले बल लिन सफल हुनुभएको छ।
र यो महिलाहरूको फाइनल
77 नम्बर अगाडि, तर यहाँ फेरि पनि मिसपास, तर फेरि पनि स्टुटगार्टकै खुट्टामा बल राम्रोसँग दौडाइराख्नु भएको छ। यो भित्र पुरा, ओ दामी क्लियर, एकदमै राम्रो क्लियर।
फाइनल पनि फाइनल चाहन्छु।
दुइटै टिमबाट एकदमै दामी गेम भइरहेको छ, यहाँ हेर्न सकिन्छ। तर हाम्बुर्ग एक गोलले अगाडि छ।
हाम्बर्ग च्याम्पियन र स्टुटगार्ट दोस्रो भएको थियो। आज के हुन्छ त?
राम्रो पास, ओहो त्यहाँ बल छिर्न सफल हुनुभएको छ।
अब 5 मिनट
फेरि पनि राम्रो क्लियर, अगाडि बल पुग्यो भने केही चान्स होइन। एनएफसी हाम्बुर्गका किपरले फेरि पनि बल लिन सफल हुनुभएको छ। स्टुटगार्टलाई अब यो गेमको अन्तिम अन्तिमतिर राम्रो मौका हुन सक्छ, तर बल छिर्न सफल हुनुभएको छ र क्लियर गरिदिनु भएको छ डिफेन्डरले। यो राम्रो मौका थियो। फाइनल गेम एनएफसी स्टुटगार्ट 0 एनएफसी हाम्बुर्ग 1 अहिलेसम्मको स्थिति। यो अर्को राम्रो प्रयास र यसमा नै त्यो राम्रो थियो, एकदमै राम्रो। अगाडि बल त्यहाँ भेट्नु भएको छ एनएफसी हाम्बुर्गको प्लेयरले यो डी एरियामा, तर थोरै क्लियर, एकदमै राम्रो क्लियरेन्स, त्यहाँ राम्रो चान्स पनि थियो तर त्यो सदुपयोग हुन सकेन।
ओ, यसका साथसाथै सिटी बजिसकेको छ। एनएफसी हाम्बुर्गले फाइनल जितिसकेको छ भनेपछि एनआरएन कप 2025को विमन्स टिमको विनर एनएफसी हाम्बुर्ग। यस्तै गरेर हामी फेरि पनि यो वर्ष एनआरएन कप जर्मनी 2026 जो स्टुटगार्टमा हुन गइरहेको छ सेप्टेम्बर 5मा हामी लाइभ लिएर आउँछौँ। मेन्स, वुमन्स दुइटै गेमहरू, सबै गेमहरू सिक्स स्टुडियोमा हेर्नुहोला। धन्यवाद।